एआईले बनाएको फोटोमा चाहिँ प्राण हुँदैन कि।
काठमाडौँ महानगरपालिकाले कोटेश्वर क्षेत्रका अग्ला खाली भित्ताहरूमा हाम्रा कला र संस्कृति झल्काउने कलात्मक चित्रहरू कोर्ने कार्य गरिरहेको छ। यो पहलले कोटेश्वरको सडकलाई अझै आकर्षक र जीवन्त बनाएको छ, जसले गर्दा यहाँबाट यात्रा गर्ने जोसुकैको मनमा नेपालको समृद्ध पहिचान र परम्पराको झल्को आउँछ। कोटेश्वरका यी भित्ताहरूको श्रृङ्गार गर्ने चित्रकार कलाकार अञ्जन अधिकारी आज हामीसँग हुनुहुन्छ। प्रस्तुत छ उहाँसँग भएको छोटो कुराकानी।
चित्रकार भयो, 20 वर्ष भयो काम गरेको। अब हाम्रो चाहिँ विशेष गरी चाहिँ क्यानभासमा पेन्टिङहरू हामी चाहिँ स्टुडियोमा बसेर कामहरू गर्छौँ।
ए,
अनि कहिलेकाहीँ चाहिँ अब फेरि फिल्डमा पनि कामहरू गर्नुपर्ने अवस्था हुन्छ।
तर यो जुन सर्फेस अनुसार फरक फरक हुन्छ होला नि पेन्टिङ गर्ने तरिका पनि होइन? जस्तो अब पेपरमा गर्न अलिक सजिलो होला यो फेरि।
पेन्टिङ विधा त एउटा अब भनौँ न एउटा दक्षता हासिल नगरेसम्म त सबै चिज गाह्रै हुन्छ। अब लामो समय भयो काम गरेको, एउटा अनुभव र निरन्तरताले गर्दा चाहिँ अब अहिले चाहिँ कस्टमरको चाहिँ इच्छा अनुसारको चाहना अनुसारको कामहरू चाहिँ हामीले चाहिँ प्रडक्ट गरेर दिने गर्छौँ।
के ट्रेनिङहरू लिनुभएको थियो?
म चाहिँ अब सेल्फ आर्टिस्ट हो, पहिलादेखि नै गर्थेँ, सानो बेलादेखि नै।
हजुर।
अनि तपाईँको पेसा नै अप्नाएर यही पेसामा चाहिँ कार्यरत भएको लगभग 20 वर्ष भयो।
ए, जस्तो कोही मान्छेले चाहिँ अब अहिले यस्तै खालको पेन्टिङहरू गर्नलाई सिक्नु पर्यो भनेदेखि चाहिँ काहीँ संस्थाहरू अथवा त्यस्तो केही छ?
अनि मेरो चाहिँ आफ्नो अब अहिले त्यस्तो पेन्टिङहरू सिक्न ओर्न गर्नु पऱ्यो भने चाहिँ हजुरको अब कलेजहरू छ हाम्रो होइन, इन्स्टिट्युटहरू हुन्छ। अब जस्तो ललित कला क्याम्पस भयो, कला पढाउने, प्राइभेट सेक्टरमा पनि थुप्रै अन्य क्याम्पसहरू छन्।
ए, हजुर। ए,
अब ट्रेनिङहरू लिएर दक्ष कलाकारहरूसँग ट्रेनिङहरू लिएर पनि सिकेर पनि कामहरू गर्ने मान्छेहरू प्रशस्त हुनुहुन्छ। अनि मेरो चाहिँ अब पल्पसा आर्ट ग्यालरी भनेर चाहिँ मेरो एउटा कम्पनी छ।
हजुर।
अनि यही कम्पनी मार्फत चाहिँ मैले काम गरेको लगभग 20 वर्ष भयो।
ए,
मैले अब नर्मल्ली जो इच्छुक हुनुहुन्छ चित्रकलासँग उहाँहरूलाई चाहिँ एउटा ट्रेनिङ पनि दिने, प्लस अब ट्रेनिङ सकिसकेपछि चाहिँ अब मैले जबहरू पनि दिने गर्ने।
स्यालेरी अथवा भनौँ न हजुरको इन्कम चाहिँ कतिको हुन्छ?
मेरो अब इन्कमहरू भन्ने कुरा चाहिँ अब जस्तो कामको आधारमा हुन्छ। अब कुनै कुनै प्रोजेक्टहरू अलिक ठुलै हुन्छ, महिनौ चल्छ होइन।
हजुर।
अनि अब एक्ज्याक्टली अब भन्नुपर्दाखेरि चाहिँ अब आर्थिक विषय चाहिँ ठ्याक्कै नभनिहालौँ होइन।
होइन, जस्तो लगभग अब यो पेसा गरेर मान्छेहरूले चाहिँ अब यसलाई नै प्रोफेसन बनाउने हो भनेदेखि चाहिँ त्यसमै राम्रो गर्न सकिन्छ कि सकिँदैन होला भन्ने कुरा।
स्कोप छ, अब स्कोप नभएको भन्न मिल्दैन।
हजुर। आजकल अब जस्तो एआईले गर्दाखेरि चाहिँ सबै कुराहरू प्रिन्ट गर्न मिल्ने भइसक्यो नि त।
अब त्यही अनुसार आजकल एआईले गर्दाखेरि त्यो तपाईँहरूलाई लाग्नु त्यो स्वाभाविक हो। सामान्य मान्छेलाई बुझ्दाखेरि चाहिँ एआईले चाहिँ सबै गर्छ, पेन्टिङ किन चाहियो त, तर यथार्थमा त्यो होइन। जति पनि एआईले बनाएको कुराहरू छ त्यो चाहिँ हेर्दा एउटा क्षणिक हो, तर पेन्टिङमा भनेको चाहिँ एउटा त्यो एआईले बनाएको फोटोमा चाहिँ प्राण हुँदैन कि, त्यो चाहिँ एउटा फोटो हो। जस्तो अब मान्छेको चाहिँ फोटो जुन क्यामेराले खिचेर हामी हेर्छौँ नि, त्यो क्यामेरामाले खिचेको फोटोमा चाहिँ मान्छेको एउटा चरित्र, एउटा चित्र चाहिँ झल्किन्छ, तर त्यसमा वास्तविकता स्वरूप चाहिँ हुँदैन।
हजुर।
त्यो स्वरूप भनेको चाहिँ डिटेलिङ काम गर्नु चाहिँ कलाकारले एउटा कुशल कलाकारले गरेको मेहनतमा नै चाहिँ झल्किन्छ।
जस मेहनत हुन्छ त्यसमा होइन? हजुर।
त्यो भनेको क्षणिक हो। कुनै एउटा समय आउँछ, एउटा ट्रेन्ड चलिरहेको छ अहिले, अब त्यो बिस्तारो हराएर जान्छ। आजसम्म कलाको महत्त्व चाहिँ बढी नै रहेको छ नि लाइफमा।
हजुर।
अब यो संसारमा उतार चढावहरू, आविष्कारहरू, नयाँ नयाँ कुराहरू हुन्छ, तर ह्यान्डमेड चिज भनेको जहिले पनि ह्यान्डमेडै हो, त्यो गोल्ड नै हो, त्यसमा दुई मत छैन।
रह्यो। हजुर। हो। अनि जस्तो अब यो एउटा बन्नको लागि कति टाइम लाग्छ?
अब नर्मल्ली यो चाहिँ भित्ताको चाहिँ भनौँ न कतिको स्मुथ छ र यसमा बनाउन लागि चिज के हो, त्यसमा कतिको डिटेलिङ कामहरू छ, त्यसले चाहिँ फरक पार्छ।
हजुर।
अब जस्तो अलिकति स्मुथ भित्ता छ र बनाउने विषयवस्तु चाहिँ त्यति धेरै डिटेल कामहरू छैन भने अलिक चाँडै जस्तो 2-3 दिनमा नै सकिन्छ जस्तो यो काम। अब यस्तै पशुपतिको गरेँ मैले, पशुपतिको 5-7 दिनै लाग्यो, किनभने त्यसमा अलिक धेरै डिटेलिङ कामहरू छ होइन, त्यो कामको आधारले हुन्छ।
हजुर। अनि जस्तो हजुरलाई चाहिँ यही खालको चित्र बनाउनु भनेर कसैले भनेको छ कि अथवा आफैलाई जे मन लाग्यो त्यही बनाइरहनु भएको छ?
होइन, यो चाहिँ हाम्रो महानगरपालिकाले छुट्याएको बजेट अघिल्लो वर्ष भनौँ न 82को बजेटको कामहरू भइरहेको हो यो।
हजुर।
अनि यसमा चाहिँ तपाईँको दम्याक भन्ने चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीले चाहिँ ठेक्का लिनुभयो।
ए,
अनि त्यो अन्तर्गत चाहिँ हाम्रो पल्पसा आर्ट ग्यालरी चाहिँ उहाँहरूसँग एग्रिमेन्ट गरेर यो पेन्टिङको जति कामहरू चाहिँ हाम्रो जिम्मेवारी लिएर हामीले काम गरिरहेका छौँ।
हजुर। ए, जो सेटिस्फाइड हुनुहुन्छ यो कामदेखि, आफ्नो कामदेखि?
एकदमै म 20 वर्ष भयो आफ्नो यही पेसा हो, योभन्दा मेरो अरू कुनै व्यवसाय छैन।
हजुर।
मैले चाहिँ अब इन्डिभिजुअली रूपमा चाहिँ तपाईँको गभर्मेन्टको प्रोजेक्टहरूदेखि लिएर पर्सनल मान्छेहरूको चोइस अनुसारको मान्छेहरूको घरमा, रिसोर्टमा होइन, अब यस्तै कामहरू गर्छु।
ए,
म लगायत मेरो टिमहरू चाहिँ हामी यस्तै काम।
बस्न चाहिँ कता बस्नुहुन्छ?
मेरो भक्तपुर हो।
जस्तो प्रोजेक्ट जस्तै भयो, जति बेला सकिन्छ सकिन्छ हो कि अथवा टाइम हुन्छ कुनै?
अब मौसम हेरेर हुन्छ, आफ्नो काम गर्नु मन लाग्नु जस्तो बिहान शीतल हुन्छ, बिहान अलि चाँडो गरिन्छ।
हजुर।
अब अहिले मौसम ठिक छ, काम गरिरहेको छु, हावा चलिरहेको छ, शीतल शीतलै छ होइन।
ए,
अब पानी पऱ्यो भने म छोडेर नि निस्किन्छु, हाम्रो त्यस्तो टाइम टेबल भन्ने कुरा हुँदैन।
तर यत्रो यत्रो पेन्टिङ गर्नु परिरहेछ अनि फेरि एक्लै बसेर गरिरहनु भएको छ, कोही देखिनुहुन्न सायद।
नाइ, यस्तो हाम्रो काम सबै सक्यो।
हजुर।
अब जस्तो यो बोर्डरमा छिट्टाहरू छ नि, योहरू लगाउनु मात्र बाँकी हो।
ए
अनि आज पानी छिट्याएको हुनाले चाहिँ अब हामीले यसमा चाहिँ माथिबाट बार्निस प्लास्टिक कोटेड गर्छौँ कि यसलाई चाहिँ पेन्टिङको प्रोटेक्सनको लागि त्यसको काम मात्र बाँकी छ।
हजुर। ए हजुर।
अनि अलमोस्ट पेन्टिङको कामहरू चाहिँ सक्यो, यो एउटा फाइनल गर्नु बाँकी भएर आज चाहिँ म एक्लै काम गरिरहेको छु। अब 2-3 वर्ष टिक्ला नटिक्ला भन्नु भने हजुरको यो भित्ताको प्लास्टर कतिको गुणस्तर छ त्यसमा भर पर्छ, नम्बर 1।
हजुर।
नम्बर 2मा तपाईँको दिउँसोको यो तापमान छ नि, टेम्परेचर र रातिको तापमान छ नि, त्यसले पनि यसलाई ठुलो भूमिका खेलिरहेको हुन्छ।
हजुर।
भन्नुको मतलब अब यो ठुलो वाल छ, लगभग 30 फिट जति होला यो हाइट होइन यो वाल। अब तपाईँको यसमा सिपेजहरू आइदियो भने भोलि यो वालबाट चाहिँ सोडाहरू फालेन भने चाहिँ यो कलर भनेको चाहिँ वेदर कोड हो, अलिकति राम्रै क्वालिटीको ए क्वालिटीकै कलरहरू चलाउँछ हामीले, अब ब्रान्डेडै हो होइन, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर। मेरोलाई हजुर।
नर्मल्ली घरमा लगाउने कलरहरूभन्दा थोरै राम्रो हो यो।
हो।
अनि नर्मल्ली अब वालमा त्यस्तो प्रब्लम भएन यदि भने तपाईँको यो पुग्न चाहिँ 2-4 वर्ष चाहिँ टिक्ने नै काम हो।
ए
तर वालमा समस्या भइदियो भने अब यो 2-4 महिना 6 महिनापछि चाहिँ बिस्तारो फेड हुनसक्छ होइन।
हजुर।
त्यो चाहिँ अब यहाँको यो जुन बनेको सतह र यहाँको इन्भाइरोमेन्टले भर पर्ने कुरा हो।